नमस्कार, म मिमा तामाङ। आज हामी कक्षा 5 विज्ञानको पाठ 5 मा रहेको जनावर र वनस्पतिहरूको विभिन्न जीवन प्रक्रियाहरू अन्तर्गत यसको दोस्रो कक्षामा छौँ। आउनुहोस् हामी कक्षा सुरु गरौँ। स्वागत छ आजको क्लासमा। आजको कक्षामा हामी जनावर र बिरुवाहरूको अन्तर्सम्बन्ध अर्थात् inter relationship between plants and एनिमल्सको बारेमा कुरा गरिरहेका छौँ। आज हामी प्लान्ट्स र एनिमल्स बीचमा के रिलेसन छ र यिनीहरू चाहिँ प्लान्ट्स र एनिमल्स एकअर्कामा कसरी डिपेन्डेन्ट छन्, यो कुराको बारेमा हामी चर्चा गर्नेछौँ। अब हामीले हाम्रो वरिपरिको बिरुवाहरू र वरिपरिको जनावरहरू एकअर्कामा कसरी निर्भर हुन्छ भन्ने कुरामा छलफल सुरु गर्दाखेरि प्लान्ट्स र एनिमल्स दुइटैलाई के चाहिन्छ त? फुड चाहिन्छ, अर्थात् खाना चाहिन्छ। खाना बिना दुवैजना न प्लान्ट्स बाँच्न सक्छ न एनिमल्स बाँच्न सक्छ। र यो खानाबाट विशेष त प्लान्ट्सले पनि इनर्जी पाउने गर्छ र फुडबाट एनिमल्समा पनि इनर्जी नै प्रड्युस हुने गर्छ, अर्थात् ऊर्जा अथवा इनर्जी चाहिँ यिनीहरूले निकाल्ने गर्छ। अब प्लान्ट्सहरू जहिले पनि प्रायः जस्तो प्लान्ट्सहरूले के गर्न सक्छ? आफ्नो खाना आफै बनाउन सक्छ। त्यही भएर यिनीहरूलाई हामी अस्ति पनि हामीले यो कुरा चर्चा गरेको थियौँ। अटोट्रपिक भनेको जसले आफ्नो खानेकुराहरू आफै बनाउन सक्छ त्यसलाई हामी अटोट्रपिक भन्छौँ। र एनिमल्सहरू भने यो जहिले पनि हेटेरोट्रपिक हुन्छ। एनिमल्सहरूले चाहिँ आफ्नो खाना आफैले नबनाउने र विशेष गरेर एनिमल्सहरूले चाहिँ यो प्लान्ट्समा नै निर्भर हुने गर्छ। एनिमल्समा पनि टु टाइप्स अफ एनिमल हुन्छ, जसलाई चाहिँ हामी मेनली हर्बिभोर्स र कार्निभोर्स भन्छौँ। हर्बिभोर्स भन्नाले जसले बिरुवाहरूलाई मात्र खान्छ, जसले प्लान्ट्स मात्र खान्छ त्यसलाई हामी चाहिँ नि हर्बिभोर्स भन्छौँ। र जसले चाहिँ कार्निभोर्स भनेको चाहिँ जसले अरू जनावरको चाहिँ मासुहरू खान्छ अथवा फ्लेस है, मासु खाने जनावरहरूलाई चाहिँ हामी कार्निभोर्स भन्छौँ। अब यो सबैमा एकअर्कामा कसरी अन्तर सम्बन्ध रहेको छ त यसको बारेमा हामी कुरा गर्छौँ। पहिला प्लान्ट्सले अटोट्रपिक इन नेचर, यसले फोटोसिन्थेसिसको मद्दतबाट, फोटोसिन्थेसिस, फोटो भनेको लाइट, सिन्थेसिस भनेको बनाउनु, लाइटको मद्दतबाट यसले खानेकुरा बनाउँछ र फोटोसिन्थेसिसबाट बनाएर यसले खाना बनाउँछ। खानामा विशेष त के बनाउँछ त भन्दाखेरि ग्लुकोज बनाउँछ र यो ग्लुकोज खानेकुरालाई यसले स्टोर गरेर राख्छ र स्टोर गरेको ग्लुकोजलाई यो खानेकुरालाई हर्बिभोर्स एनिमलले, स्पेसली हर्बिभोर्सहरूले चाहिँ यो एनिमल्सहरूले चाहिँ यो खानालाई के त यो प्लान्ट्समा स्टोर भएको खानेकुराहरू चाहिँ खाने गर्छ। र यो खानेकुरा खाइसकेपछि यो हर्बिभोर्सहरूलाई फेरि कुनै कुनै कार्निभोर्सहरूले खाने गर्छ। यसले के देखायो त भन्दाखेरि धेरै जस्तो जनावरहरू चाहिँ के त प्लान्ट्समा निर्भर हुने रहेछ। पहिलो कुरा यो देखायो। कार्निभोरसले चाहिँ जेनरली के त जनावरलाई नै खाने गर्छ, आफ्नो ऊर्जा, आफ्नो शरीरमा ऊर्जा पैदा गर्न र शरीरको लाइफ प्रोसेसेसहरू पुरा गर्नको लागि के त हर्बिभोरसहरूलाई खाने गर्छ। र त्यसै गरी यो जनावरको अर्को एउटा क्याटेगोरी पनि हुन्छ जसलाई हामी अम्निभोरस भन्छौँ। अम्निभोर्स भनेको चाहिँ यसले चाहिँ बिरुवा साथसाथै के त प्लान्ट प्लस एनिमल्स, यसले बिरुवालाई पनि खान्छ, वनस्पति पनि खान्छ भने जनावरहरू पनि खान्छ र यसरी चाहिँ उसले आफ्नो खानेकुरा र ऊर्जा चाहिँ बिरुवा र अरू जनावरबाट प्राप्त गर्ने गर्छ। अब यसमा एउटा एकदमै इन्ट्रेस्टिङ, जस्तै यसमा हामीले बुझ्नुपर्ने एउटा इन्ट्रेस्टिङ कुरा के छ त भन्दाखेरि हामीले एनर्जी अर्थात् ऊर्जा कसरी चाहिँ के भनिन्छ त भन्दाखेरि एनर्जी क्यानट बी क्रिएटेड, यसलाई बनाउन पनि सकिन्न र डिस्ट्रोय गर्न पनि सकिन्न, यसलाई विनाश गर्न पनि सकिन्न। Cannot be created not be destroyed. यदि एनर्जी बनाउन पनि सकिँदैन र डिस्ट्रोय पनि गर्न सकिँदैन भने के हुन्छ त भन्दाखेरि इक्जाम्पलको लागि यहाँनिर ल्याउँ। प्लान्ट्सले खानेकुरा बनाउँछ, प्लान्ट्सले खानेकुरा के बनाउँछ? ग्लुकोज बनाउँछ। यो ग्लुकोजमा यो खानेकुरामा एनर्जी हुन्छ। यो प्लान्टले बनाएको ग्लुकोजको एनर्जी चाहिँ जब जनावरले यो प्लान्ट खान्छ त्यो प्लान्टको एनर्जी चाहिँ फेरि कसले लिन्छ त? यो एनिमल्सले लिन्छ। प्लान्ट्सको एनर्जी अब कहाँ आयो? सपोज यो प्लान्टलाई चाहिँ केले खायो? काउले खायो भने काउले चाहिँ त्यो प्लान्टको एनर्जी प्राप्त गर्यो। काउले प्लान्टको एनर्जी युज गरेर आफ्नै छुट्टै एनर्जी बनाउँछ र फेरि यो काउको एनर्जी चाहिँ कहाँ जान्छ त भन्दाखेरि अर्को एनिमल जसले काउलाई खान्छ। फर इक्जाम्पल हामीले भनौँ लायन भनौँ ल, लायनले फेरि कसको एनर्जी पायो त? काउको एनर्जी पायो। यसरी हामीले के देख्न सक्छौँ त भन्दाखेरि बिरुवामा भएको एनर्जी र खानेकुरा काउले खायो र काउले खाएको जुन बिरुवाको एनर्जी छ त्यसलाई आफ्नो एनर्जीमा कन्भर्ट गर्यो र आफ्नो काउको एनर्जीलाई फेरि केले खायो, हाम्रो लायन्सहरूले खायो र यसरी एनर्जीहरू ट्रान्सफर हुन्छ। र जब यो लायनहरू उनीहरू मरेर जान्छ, यिनीहरूको एनर्जी फेरि कसले लिन्छ त भन्दाखेरि माइक्रो अर्ग्यानिजमले, अर्थात् सूक्ष्म जीवाणुहरूले चाहिँ यो के त यो एनर्जी चाहिँ फेरि लिएर जान्छ र यो माइक्रो अर्ग्यानिजमहरूले यसलाई चाहिँ लाइन्सहरूलाई फेरि केमा कन्भर्ट गर्छ, फर्टिलाइजरमा कन्भर्ट गर्छ। यसरी बिरुवाले बिरुवामाथि जनावर र जनावरमाथि अर्को जनावरको यसरी निर्भर भएको हुनाले एनिमल्स र प्लान्ट्स चाहिँ एकअर्कामा इन्टर रिलेटेड हुन्छ। यिनीहरू चाहिँ एकअर्का बिना चाहिँ बाँच्न सक्दैन। त्यसै गरेर अब हामी केमा जान्छौँ त भन्दाखेरि inter relationship between the environment and the living beings, त्यसको बारेमा चर्चा गर्छौँ। आजको हाम्रो दोस्रो विषयवस्तु रहेको छ inter relationship between environment and living beings, अर्थात् सजीव र वातावरण बीच अन्तर्सम्बन्ध। सजीव लिभिङ बिङ्सहरू टोटली इन्भाइरोमेन्टमा डिपेन्ड भइरहेको हुन्छ। जस्तै इन्भाइरोमेन्टमा पाइने अर्थात् वातावरणमा पाइने इन्भाइरोमेन्टमा के के पाइन्छ त भन्दाखेरि हामीले इन्भाइरोमेन्टमा हावा छ है, वाटर छ र फर्टिलाइजर्सहरू छ, त्योपछि अर्ग्यानिक मेटेरियल्सहरू छ। यो वातावरणमा पाइने एयर, वाटर, फर्टिलाइजर्स, अर्ग्यानिक मेटेरियल्सहरू, यो अर्ग्यानिक मेटेरियल्सहरूलाई यसको सदुपयोग कसले गर्छ त भन्दाखेरि यसको सदुपयोग चाहिँ प्लान्ट्सले गर्ने गर्छ। प्लान्ट्सले यो सबै चिज जस्तो वाटर, फर्टिलाइजर्स, अर्ग्यानिक मेटेरियल्स, यो वाटर, फर्टिलाइजर्स र अर्ग्यानिक मेटेरियल्स चाहिँ यो रुटबाट, जराबाट प्लान्टले लिने गर्छ भने हावा चाहिँ पातमा, मैले हिजो पनि भनेको थिएँ, पातमा चाहिँ सानो सानो स्ट्रक्चर हुन्छ, जसलाई हामीले यो सानो स्ट्रक्चरलाई हामीले यसरी हेऱ्यो भने यो चाहिँ दुईटा यस्तो स्ट्रक्चरको दुईटा बोडी जस्तो बनेर बसेको हुन्छ, जसमा बिचमा चाहिँ यो होल हुन्छ। यो होलबाट चाहिँ के ग्यास लिन्छ त भन्दाखेरि कार्बन डाइअक्साइड ग्यास चाहिँ यो भित्र जाने गर्छ। कार्बन डाइअक्साइड ग्यास चाहिँ यो होलबाट जान्छ र यो स्ट्रक्चरलाई चाहिँ हामी के भन्छौँ त स्टोमाटा भन्छौँ है। अब प्लान्ट्सले इन्भाइरोमेन्टबाट पाउने हावाको स्पेसली कार्बन डाइअक्साइड ग्यास मात्रै स्टोमाटाबाट लिने गर्छ भने वाटर, फर्टिलाइजर, अर्ग्यानिक मेटेरियल्स र मिनरल्सहरू चाहिँ यसले जराबाट लिन्छ र यो सबै चिजलाई मिसाएर प्लान्टले खानेकुरा बनाउने गर्छ। प्लान्टले खानेकुरा बनाउने गर्छ र यो खानेकुरा फेरि यो खानेकुरा बनाएको खानेकुरा र बिरुवा कि त पुरै बिरुवा कि बिरुवाको कुनै कुनै भागहरू चाहिँ केले खान्छन् त एनिमल्सले खान्छ। हामीले भर्खरै के देख्यौँ त भन्दाखेरि एउटा यो चाहिँ हाम्रो स्टोमाटा हो, यो स्टोमाटा हो। स्टोमाटामा प्लान्टले के लियो, कार्बन डाइअक्साइड लियो। कार्बन डाइअक्साइड लिइसकेपछि स्टोमाटाले जब प्लान्ट्सले फुड बनायो, फुड बनाउँदाखेरि स्टोमाटाबाट चाहिँ अक्सिजन बाहिर निस्किन्छ। अब यो बाहिर निस्किएको अक्सिजनलाई जब यो प्लान्ट्सलाई फुड बनाएर प्लान्ट्सको फुड एनिमल्सले लियो र एनिमल्सले जब यो फुड खाँदाखेरि फुड प्लस अक्सिजन, यसलाई रियाक्सनलाई हामी कम्बस्चन भन्छौँ। जब यहाँबाट आएको अक्सिजन यता आयो, खाना पनि लियो र एनिमल्सहरूले खाना खाँदाखेरि जब यो हामीले सास फेरेको अक्सिजनले यो खानालाई भेट्छ तब यो अक्सिजनले खानालाई टुक्राउँछ, जसलाई हामी कम्बस्चन भन्छौँ। कम्बस्चन भनेको जब खाना र अक्सिजन रियाक्सन गरिसकेपछि यसले के प्रड्युस गर्छ त भन्दाखेरि कार्बन डाइअक्साइड, एनर्जी र वाटर निकाल्छ र एनर्जी र वाटर चाहिँ एनिमल्सले आफ्नो शरीरको लागि युज गर्छ भने कार्बन डाइअक्साइडको कुनै पनि प्रयोग हुँदैन शरीरमा। त्यही भएर यो फेरि कार्बन डाइअक्साइड बाहिर इन्भाइरोमेन्ट वातावरणमा फालिदिन्छ र वातावरणमा फालेको कार्बन डाइअक्साइड फेरि कतापट्टि जाने भयो, फेरि प्लान्ट्सले स्टोमाटाभित्र गएर स्टोमाटाबाट लिएर फेरि यसलाई के त खानेकुरा बनाउनुको लागि युज गर्ने भयो। यसरी हामीले के देख्न सक्छौँ त भन्दाखेरि वातावरणमा रहेको कार्बन डाइअक्साइड र अक्सिजनको मात्रा चाहिँ यसरी प्लान्ट्स र एनिमल्स दुइटैले बराबर प्रड्युस गरेर यसरी ब्यालेन्स गरिरहेको हुन्छ र इन्भाइरोमेन्टमा यो कार्बन डाइअक्साइड, अक्सिजन, नाइट्रोजन यो सबैको ब्यालेन्स चाहिँ यसरी नै यो साइकल, सानो साइकल जस्तो एउटा हाम्रो सानो साइकलले पुरा गरिरहेको हुन्छ र इन्भाइरोमेन्टमा यिनीहरूको ग्यासहरूको ब्यालेन्स पनि राखिरहेको हुन्छ है। अब जब एनिमल्सहरू मरेर जान्छन्, मरेर गइसकेपछि के हुन्छ? एनिमल्सको शरीरहरूलाई चाहिँ डिकम्पोज र डिके गर्छ। यसलाई कुहाउने काम प्लस डिके हाम्रो सूक्ष्म जीवाणुहरू जसलाई हामी माइक्रो अर्ग्यानिजम भन्छौँ, यसलाई डिकम्पोज गर्छ र डिकम्पोज गरेर यो सबैलाई उसले चाहिँ केमा कन्भर्ट गरिदिन्छ? यसलाई फर्टिलाइजर्समा कन्भर्ट गरिदिन्छ। फर्टिलाइजर्स भनेको खाद्य पदार्थ र यो खाद्य पदार्थ फेरि गएर वातावरणमा मिसिन्छ र वातावरणमा मिसिसकेपछि यो वातावरणमा रहेको फर्टिलाइजरलाई फेरि पनि प्लान्टले यसलाई फेरि इन्भाइरोमेन्टबाट प्लान्टले फेरि सदुपयोग गर्छ। यसरी हामीले के देख्न सक्छौँ त भन्दाखेरि वातावरणमा रहेको कार्बन डाइअक्साइड, अक्सिजन र फर्टिलाइजर्स, जति पनि फर्टिलाइजर्सहरू छ, यो फर्टिलाइजर्सहरूलाई चाहिँ युज गरेर एनिमल्स र प्लान्ट्सले यिनीहरूको ब्यालेन्स बनाउँछ। र एनिमल्स मर्नुभन्दा अगाडि पनि एनिमल्सको जस्तै यिनीहरूको दिशा पिसाब जस्तो स्टुल र युरिन, यिनीहरू पनि फर्टिलाइजरको रूपमा काम गर्छन् र यिनीहरूलाई पनि वातावरणमै छोडिन्छ र यो वातावरणबाट फेरि यो चाहिँ प्लान्ट्सले यसरी एब्जर्ब गरेर आफ्नो खानेकुराहरू बनाउन मद्दत गर्छ। यसरी हेर्दाखेरि हामीले वातावरणमा रहेको सबै चिजको सदुपयोग प्लान्ट्सले गर्छ र प्लान्ट्सले गरेको सदुपयोग एनिमल्सले लिएर जान्छ र एनिमल्सबाट चाहिँ निस्किने जुन चाहिँ एक्सक्रेटाहरू छ र एनिमल्सहरू मरिसकेपछि फेरि त्यो चिजहरू चाहिँ फेरि पनि वातावरणमै आएर मिलेर बसेको हुन्छ। यसलाई नै हामी एक एनिमल्स, प्लान्ट्स र इन्भाइरोमेन्टको इन्टर रिलेसनसिप हामीले देखाउन सक्छौँ। प्लान्ट्सहरू पनि इन्भाइरोमेन्टमा डिपेन्ड छ र एनिमल्सहरू पनि इन्भाइरोमेन्टमा डिपेन्ड छ र यी इन्भाइरोमेन्टमा डिपेन्डेन्सी भनेको प्लान्ट्स र एनिमल्सको इक्वली रहेको हुन्छ। र यसले के देखायो त भन्दाखेरि लिभिङ थिङ्सहरू totally they depend on living things, they depend on the environment भन्ने कुरा चाहिँ देखायो। र लिभिङ थिङ्सले जति पनि चिजहरू युज गरेको छ त्यो फेरि इन्भाइरोमेन्टमा आएर मिसिन्छ, मिसेर फेरि इन्भाइरोमेन्टबाट लिभिङ थिङ्सले लैजान्छ, लिभिङ थिङ्सबाट आएको चिज एनिमल्सले युज गर्छ, लिभिङ थिङ्सबाट आएको चिज इन्भाइरोमेन्टमा मिसिन्छ र फेरि इन्भाइरोमेन्टको चिज लिभिङ थिङ्सले यसरी युज गर्छ र एउटा सानो साइकल बन्छ जसमा लिभिङ थिङ्स र इन्भाइरोमेन्टको हामीले रिलेसन भेट्न सक्छौँ है त। भाइ बहिनीहरू, आजको लागि हाम्रो कक्षा यति नै र हाम्रो पाठ पनि यहीँ सकेको छ। र आजको लागि तपाईँहरूलाई गृह कार्य भनेको write down a paragraph to describe the interrelationship between plants and animals. Plant र एनिमलको बिचको अन्तर सम्बन्धलाई झल्किने गरेर एक प्याराग्राफ लेख्नुहोला, जसमा प्लान्ट एनिमलमा कसरी डिपेन्ड हुन्छ र एनिमल प्लान्टमा कसरी डिपेन्ड हुन्छ यसको बारेमा लेख्नुहोला। हस्त भाइ बहिनीहरू, आजको लागि यति नै। तपाईँहरूलाई कुनै सल्लाह सुझाव या समस्या छ भने तपाईँहरूले हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।